अहिलेसम्म बाहिरिएका प्रमाणहरूलाई हेर्दा रविलाई दोष देखाउन सक्ने सम्भावना छ?
आज रवि लामिछानेको कुरा मात्रै होइन नि त, आम नागरिकहरूको कुरा हो नि। न्यायालय भनेको त अन्तिम विकल्प हो, नागरिकहरूको अन्तिम विकल्प हो। त्योभन्दा उता गएपछि नागरिकहरूले न्यायको विकल्प पाउन सक्दैन भन्ने होइन। विधिको शासनभन्दा माथि कोही पनि छैन। त्यसले गर्दाखेरि अहिले जो रवि लामिछानेका विषयमा कुरा उठिरहेको छ, अब अदालतमा प्रवेश गरिसकेको स्थितिमा भएका प्रमाणका आधारमा यो चाहिँ नि प्राइमा फेसी भन्छ, सुरुमा मिसिल सामेल भएका प्रमाणहरू जो अभियोग लगाउँदाखेरि, जुन चार्जसिट लगाउँदाखेरि सरकारी वकिल र प्रहरीहरूले जुन कलेक्सन गरेर ल्याएका डकुमेन्टहरू हुन्छन् त्यसको हेराइबाट अब थुन्चेको आदेश हुन्छ। थुन्चेको आदेश हुँदाखेरि तिनवटा विषयमा निर्णय हुन्छ। खास गरिकन के तिनवटा निर्णय भने के त भन्दाखेरि चाहिँ पूर्वपक्षको लागि मुद्दाको सुनवाई हुँदाखेरि निजहरूलाई रवि लामिछाने लगायत अरू कसुरदारहरूलाई, अभियुक्तहरूलाई थुनामा राख्ने कि, थुनामा राख्ने भनेको न्यायिक हिरासतमा राख्ने कि, त्यसको अर्थ के हो भन्दाखेरि कारागारमा राख्ने कि अथवा धरोटी लिएर चाहिँ उहाँलाई छोडिदिने र छोडेर मुद्दा सुन्ने कि अथवा साधारण तारिकमा राखेर छोड्ने भन्ने विषयमा चाहिँ यो बहस हुन्छ। त्यो बहसको लागि अब अदालतले चाहिँ बयान लिनुपर्ने हुन्छ। बयानको क्रम सुरु भएको छ। आज मैले सुनेसम्म चाहिँ छविलाल बन्जाडे जोशीजीको चाहिँ बयान सुरु भएको छ र त्यो मलाई लाग्छ सोमबार मङ्गलबार 2 दिन जति लाग्न सक्छ भन्ने आकलन गरिएको छ। अब के भयो त्यो त हेर्न बाँकी छ। त्यस पछाडि अरू चाहिँ जस्तो लीला पछाइको कुरा छ, त्यसै गरी रामबहादुर खनाल र रवि लामिछानेजीको छ। उहाँहरूको चाहिँ बयान सिद्धिसकेपछि त्यो बयान सकेपछि थुन्चेको बहसहरू सुरु हुन्छ, वकिलहरूको चाहिँ बहस छलफलहरू सुरु हुन्छ न्यायालयमा। र त्यसको लागि चाहिँ अब यो पूर्वाधारको लागि मलाई लाग्छ केही दिनसम्म अझै बयानहरू चालु हुन्छन् र त्यसपछि चाहिँ नि यो चाहिँ के थुन्चेको बहसहरू सुरु हुन्छ भन्ने लाग्छ।
जुन हिसाबले बाहिर विभिन्न प्रमाणहरू भनेर सार्वजनिक भइरहेछन् विभिन्न सञ्चार माध्यममा, र जुन हिसाबले सरकारी वकिल कार्यालयले पनि जुन अभियुक्त पत्र दायर गर्यो, यी आधारहरूमा रवि चाहिँ दोषी र निर्दोषमा चाहिँ सम्भावना प्रबल चाहिँ के देख्नुहुन्छ?
हो, हो, होइन, यसमा
अहिलेसम्म बाहिरिएका प्रमाणहरूलाई हेर्दा रविलाई दोष देखाउन सक्ने सम्भावना छ?
अब यो अहिले हामीलाई त्यो एडजुडिकेसनको विषयमा हामीले बोल्न मिल्दैन, तर जहाँसम्म लाग्छ हामीले चाहिँ नि बाहिर आएका डकुमेन्टको आधारमा हेर्दाखेरि चाहिँ अब यसमा हामीले यसै हो भनेर भन्न सक्दैन, यो न्यायालयको विषय भएको हुनाले हामी बोल्न मिल्दैन। तर के छ भन्दाखेरि हामी सबैको कन्सर्न चाहिँ के हो भन्दाखेरि फेयर होस्, यसमा कसैको प्रभाव नपरोस्। नागरिकहरूले के चाहिरहेका छन् भन्दाखेरि आज रवि लामिछानेको कुरा मात्रै होइन नि त, आम नागरिकहरूको कुरा हो नि। न्यायालय भनेको त अन्तिम विकल्प हो, नागरिकहरूको अन्तिम विकल्प हो। त्योभन्दा उता गएपछि नागरिकहरूले न्यायको विकल्प पाउन सक्दैन। यद्यपि न्यायालयको विभिन्न तहहरू छन्, त्यो जिल्ला अदालत छ, त्यसपछि गएर चाहिँ उच्च अदालत र सुप्रिम कोर्ट होइन, के अरे उच्च अदालत, सर्वोच्च अदालत छ।
सर्वोच्च।
त्यो विषयमा त एउटा ऱ्याङ्किङ त छ, तर कुरा के हो भन्दाखेरि न्यायालय जहिले पनि प्रभावित हुनु हुँदैन। न्यायालयले स्वच्छता तटस्थता कायम गर्न दिनुपर्छ र त्यो भइरहेछ। न्याय मर्दैन भन्ने नागरिकहरूको चाहना छ, त्यसको लागि न्यायालय अझ सजग रहोस्, न्यायालयले चाहिँ राम्रोसँग प्रमाण हेरिदियोस्, कोही पनि चाहिँ दोषीहरू नछुटुन् र निर्दोष व्यक्तिहरू नपरोस् भन्ने नागरिकहरूको चाहना छ। आम नागरिकको चाहना पनि यही हो र यसैले प्रजातन्त्रको चाहिँ नि भविष्य र सुनिश्चितता कायम गर्न सक्छ भन्ने कुरा पनि हो। यति सँगसँगै म अर्को कुरा के पनि भन्न चाहन्छु भने प्रमाणहरूलाई मूल्याङ्कन गरिँदाखेरि र प्रमाणहरूलाई राम्रोसँग बुझिँदाखेरि र प्रमाणहरू जो प्रतिवादीहरूले पनि त आफ्ना चाहिँ नि सम्बन्धमा प्रमाणको भार त प्रतिवादीहरूलाई पनि रहन्छ नि सम्पत्ति शुद्धिकरण सम्बन्धमा। खास गरिकन सम्पत्ति शुद्धिकरणको विषय चाहिँ नेपालको सन्दर्भमा यो अहिले ज्वलन्त एउटा चाहिँ नि बर्निङ इस्यु भएर आइरहेको छ। अहिले यसले के गर्दैछ त भन्दाखेरि मानौँ अहिले हामीले एकछिनलाई भनौँ न यो रवि लामिछाने लगायतको मुद्दाहरूले चाहिँ भविष्यको लागि ठुलो एउटा चाहिँ नि के भने कर्नर स्टोनको रूपमा काम गर्न सक्नेछ र एउटा नजिरको रूपमा काम गर्न सक्नेछ। यसले गर्दाखेरि चाहिँ तपाईँलाई एउटा भनौँ कि नेपालमा जसरी सम्पत्तिहरूको आर्जन गर्ने कुरा चाहिँ आम रूपमा तपाईँले हरेक सेक्टरमा हेर्नुभयो भने त्यसको शुद्धिकरणको विषय चाहिँ व्यवहारिक रूपमा यसलाई चाहिँ नागरिकहरूलाई सचेत गराउनु पर्नेछ। म अहिले के भन्न चाहन्छु तपाईँको मिडिया मार्फत भने सम्पत्ति शुद्धिकरणका लागि एकैचोटि मुद्दा मामिला लगेर यो समाधान हुने विषय होइन। नागरिकहरूलाई राज्यले अविलम्ब रूपमा यसलाई चाहिँ अगाडि बढाउनका लागि यसलाई शिक्षा दिने, स्कुलिङ गर्ने, दोस्रो कुरा चाहिँ सम्पत्ति शुद्धिकरणको लागि रेकर्डको व्यवस्था, जस्तो तपाईँले अभिलेखीकरणको व्यवस्था चाहिँ छुट्टै निकायको खडा गरेर त्यो निकाय मार्फत चाहिँ नि सम्पूर्ण नागरिकहरूलाई सचेत नबनाइकन एकैचोटि घाँटी न्याक्दाखेरि नागरिकहरूले असाध्यै ठुलो दुःखमा परे, नागरिकहरूलाई असाध्यै ठुलो त्रास भयो। व्यापार व्यवसायहरू यही विषयमा चौपट्ट हुन सक्नेछ। तपाईँले भन्नुहोला जस्तो राज्यका चाहिँ निकायहरूमा बसेका चाहिँ कर्मचारी वर्गदेखि लिएर नेतागणहरूदेखि सबैले भन्नुहोला यो त गर्नुपर्छ भन्ने कुरा गर्नुपर्छ, तर नागरिकहरूलाई पहिला सचेत गराउनु पर्यो। त्यसको लागि चाहिँ निश्चित छुट्टै निकायहरू खडा गर्नु पर्यो र उनीहरूको चाहिँ रेकर्ड सबैले चाहिँ तिम्रो सम्पत्तिको चाहिँ नि रेकर्ड लिएर आऊ र त्यस तिम्रो चाहिँ कमाइ के हो, कति छ अहिले, त्योदेखि उता डिपार्चर गऱ्यो भने चाहिँ नागरिकहरूलाई एउटा चाहिँ सन्तास हुँदैन। अहिले त कस्तो भयो भने सम्पत्ति शुद्धिकरणको कानुन त तपाईँले लगाइदिनु भयो भने त यसरी जहाँसुकै लगाइदिनु सन्तासको स्थिति सृजना भयो, जसले गर्दाखेरि नागरिकहरूले अब हाम्रा चाहिँ नि अलिअलि खनी खोसरी गरेका चिजहरू अनि त्यसपछि अलिअलि जोडेका चिजहरू सबै राज्यले चाहिँ नि तेरो कहाँबाट आम्दानी हो भन्दै हिँडिँदाखेरि त यहाँ व्यापार व्यवसाय ठप्प हुने भए, यहाँ तपाईँले कमाएका सम्पत्तिहरू मान्छेहरू भागेर भाग हुने स्थिति आउँछ। तपाईँले नेपालबाट धेरै मान्छेहरू पलायन हुने कारण पनि यो बन्न सक्छ है। यसको लागि खबरदारीको विषय पनि हो यो। र यसलाई मिडियाहरूले चाहिँ यो सम्पत्ति शुद्धिकरणको विषयमा राज्यले ल्याउन सक्ने आतङ्क यसलाई तपाईँले चाहिँ व्हाइट तपाईँको चाहिँ एउटा किसिमको चाहिँ टेरोरिस्ट पनि भन्न सकिन्छ। यो तपाईँले यसलाई राम्रोसँग ख्याल गर्नु भएन भने राज्यले यसलाई चाहिँ ऱ्यान्डमली प्रयोग गरिदिन थाल्यो भने जनताहरूलाई असाध्यै ठुलो यो चाहिँ नि सन्तास फैलिन सक्नेछ। त्यसको लागि चाहिँ नि बरु राज्यले एउटा के सम्बन्धित निकाय एउटा निकाय खडा गरेर रेकर्ड व्यवस्था गरिदियो भने चाहिँ नागरिकहरूले पनि त्यसको शुद्धिकरणको अवसर पाउन सक्नेछन्। होइन भनेदेखि त यो व्यवस्थाले त नागरिकहरूमा एउटा ठुलो चाहिँ तपाईँको आतङ्कको सृजना गर्न सक्छ भन्ने मलाई लाग्छ।
कतिपयले चाहिँ नेपाल अनौपचारिक आर्थिक हिसाबले लेनदेन हुने कारोबार हुने देश हो, यो देशमा चाहिँ सम्पत्ति शुद्धिकरणको मुद्दा जो कोहीमाथि पनि प्रयोग भयो भने त्यो चाहिँ एक किसिमले दुर्घटना जस्तो हुन्छ या जोसुकैलाई पनि त्यसले सजायको भागीदार बनाउन सक्छ भनिरहेछन्, त्यस्तो सम्भावना देखिन्छ।
हो हो, होइन, दुर्घटना मात्रै हो सक्छ हो छ र त मैले यो राज्य आतङ्क हुन सक्छ। राज्यले यसलाई तपाईँको कार्यान्वयन गर्ने सवालमा जथाभावी प्रयोग गरिदियो, यसलाई चाहिँ नि उसले चाहिँ नसोचिकन तपाईँको जस्तो भनौँ न तपाईँले के अरे योसँग त तपाईँको अनाधिकृत रकम छ, पैसा छ भनेर तपाईँले एउटालाई जायज दरखास्त हाल्यो भने त यो त जाने भयो नि त। र तपाईँले व्यवहारिक रूपमा हेर्नुभयो भने हामी कहाँ चाहिँ त्यसरी हरेक कुराहरू चाहिँ सिस्टमेटिक भएको छैन। सिस्टमेटिक बनाउनु पऱ्यो पहिला, राज्यले यसमा चाहिँ टाइम दिनु पऱ्यो, तपाईँहरूको सम्पत्तिहरू चाहिँ यसो गर्नुहोस् भन्नु पऱ्यो। नेताहरूले पनि आफ्नो सम्पत्तिलाई, तपाईँ मन्त्री बन्नेले त तपाईँको हरेक मन्त्री बन्दाखेरि आफ्नो सम्पत्ति चाहिँ सार्वजनिकरण गर्नुपर्छ। यो भनेको त ट्रान्सप्यारेन्सीको लागि हो नि त। राज्यले चाहिँ भोलि गएर चाहिँ उसले पदमा बस्दा र नबस्दाको अवस्थाको फरक नागरिकले जानोस् होइन, सम्पत्ति चाहिँ नि अवैधानिक सम्पत्ति नकमाओस् भन्ने कुराहरू हो। त्यसले गर्दाखेरि नागरिकहरूलाई पनि यो अवसर दिनु पर्यो। त्यसको लागि चाहिँ एउटा निकाय खडा गर्नु पर्यो, जुन निकायले चाहिँ के गर्न सकोस् त भन्दाखेरि नागरिकहरूलाई त्यसमा एउटा सिस्टमेटिक तरिकाले अगाडि बढाउन सकोस्। अनि आएन भने पो उसलाई चाहिँ न्याक्नु पर्यो त। यो त एकैचोटि न्याक्दाखेरि त के भयो भन्दाखेरि नागरिकले नबुझेको, भर्खर भर्खर हामी चाहिँ नि यसो सिस्टममा आइसकेको, यो त गणतन्त्रलाई पनि यसले चाहिँ नि तपाईँको नागरिकहरूले एक किसिमको भनौँ न पचाउन नसक्ने, गणतन्त्र भने त नागरिकलाई दुःख दिने विषय पो हो कि भन्ने जस्तो कुराहरू देखिन्छ। र अर्को कुरा के हो भन्दाखेरि कानुन चाहिँ व्यवहारिक र प्रयोगमा आउन सक्नुपर्दछ। तपाईँलाई मैले एउटा भनौँ, तपाईँले के भनेको छ त भन्दाखेरि कानुन बनाउनेले विभिन्न जुरिस्टहरूले के भन्छन् भन्दाखेरि कानुन भनेको चाहिँ समाज र नागरिकहरूको चाहिँ मन मस्तिष्कमा बस्ने खालको चाहिन्छ। यसको अर्थ मैले फटाइ गर्नुपर्छ भने होइन, त्यसको लागि व्यवहारिक हुनु पर्यो र समय दिनु पर्यो। कानुन सबैले जान्नुपर्छ, कानुनको अनभिज्ञता क्षम्य हुने छैन भन्ने सिद्धान्त त छ, तर त्यसलाई बुझ्नको लागि त्यसलाई सचेत गराउने कार्य पनि त राज्यको हो नि त। त्यो हिसाबले गर्दाखेरि अहिले जसरी नागरिकहरू एउटा यो सम्पत्ति शुद्धिकरणको आतङ्कबाट चाहिँ आतङ्कित हुने स्थिति देखिन्छ र धेरै नागरिकले यो कुरा व्यक्त गरेका छन्, लौ यो त सम्पूर्ण नागरिकहरूलाई सताउने एउटा औजार पो रहेछ त्यो त। यसले त राज्यमा मन नपरेका मान्छे, सत्तामा चाहिँ नि भएका मान्छेहरूले झन् उसलाई विरोध गर्ने मान्छेदेखि लिएर अरूलाई त यो एकदमै ठिकठाक पार्ने, करापझाप पार्ने र उसको चाहिँ तपाईँको सार्वजनिक एउटा हैसियत हुन्छ नि त्यो समाप्त पार्ने चाहिँ एउटा औजारको रूपमा प्रयोग गरिदियो भने त यसले त भोलि त ठुलो राज्यमा त समस्या लिएर आउँछ र त्यो नहोस् भन्ने चाहिँ एउटा नागरिकहरूको चाहना छ। यो राज्यले पनि सोच्नुपर्छ, यो विषयमा गम्भीर भएर सोच्नुपर्छ।
हिजो मात्रै रवि लामिछानेको संसद पद चाहिँ निलम्बन भएको भनेर संसद सचिवालयले जानकारी गरायो।
हो हो हो
यो चाहिँ कति कानुन सम्मत छ? राजसभा कतिपय नेताहरू सांसदहरू सर्वोच्च जाने तयारीमा भनेर पनि विभिन्न समाचारहरू आइरहेछ।
हो,
यो चाहिँ कति कानुन सम्मत छ उनको निलम्बनको प्रक्रिया?
होइन, यसो छ, सम्पत्ति शुद्धिकरण सम्बन्धी ऐन 2063 ले चाहिँ के गरेको छ त दफा 27 ले भन्दाखेरि चाहिँ सार्वजनिक पद होइन, राष्ट्र सेवक चाहिँ यस्तो किसिमको सम्पत्ति शुद्धिकरण सम्बन्धी जुन अभियोग लागिसकेपछि है, यो तपाईँले अनुसन्धानको विषयमा हुँदैन, अभियोग भने सरकारी वकिलले चार्जसिट बनाएर कसुर र त्यसको चाहिँ कसुरको मागदाबी, सजायको मागदाबी, कसुर र सजायको मागदाबी गरेर अदालतमा प्रवेश गरिसकेपछि चाहिँ सो सम्बन्धमा चाहिँ के छ त भन्दाखेरि स्वत निलम्बन हुने व्यवस्था छ र त्यो विषय कानुनमै राखिदिएको छ। अब यो विषयलाई अब न्यायिक उपचार खोज्ने त सबैलाई राइट नै छ र यो चाहिँ खास गरी अहिले रवि लामिछाने राजसभाको सभापतिलाई परेको हिसाबले सम्बन्धित पार्टीले यो विषयमा कठोर रूपमा उठाउने कुरा वा उहाँहरूले पर्याप्त रूपमा उठाउने कुरा उहाँहरूको हक भयो। यसमा चाहिँ नि कसैले जान पाउँदैन भन्ने विषय भएन। उहाँले सुप्रिम कोर्टमा जाने, अरू अदालतमा जाने, न्यायिक उपचार पाउने प्रत्येक नागरिकलाई छ, त्यो पार्टीहरूलाई छन्, कानुन बमोजिमका पार्टीहरूलाई छन्, सङ्गठनहरूलाई छ। यस विषयमा त्यो चाहिँ नि सम्बन्धित पक्षको चाहिँ नि राइटको विषय भयो, जान सक्छ।
तर राजसभाका नेताहरूले जुन हिसाबले भनिरहेछन् नि, टेक कङ्ग्रेसका नेता एउटा जो भ्रष्टाचारको मुद्दामा आरोपी छन्, सर्वोच्चले चाहिँ उनको फुको निलम्बन गरिरहन पर्दैन भनेर फुकुवा गर्यो। अनि राष्ट्रसेवक भनेको त कर्मचारीहरू, तिनीहरू सांसद भनेको त जनप्रतिनिधि हो भन्ने किसिमले जुन राष्ट्रसभाका सांसदहरूले व्याख्या गरिरहेछन् नि, यो चाहिँ के हो?
हो। अब यसमा विभिन्न छन्। तपाईँले राष्ट्रपतिका कर्मचारीहरूको नियमावलीदेखि लिएर तपाईँले अरू थुप्रै भ्रष्टाचार निवारण सम्बन्धी ऐनमा छन्, अरू थुप्रै ऐन कानुनहरूमा यस्तो राष्ट्र सेवकको परिभाषा चाहिँ निर्वाचित भन्ने पनि शब्दहरू चाहिँ प्रयोग भएकै पाइन्छ। यसको लागि अझ बढी विस्तृत व्याख्या त सुप्रिम कोर्ट वा सम्बन्धित अदालतले गर्ला नै, यसमा हामीले धेरै जानु परेन। अब यसमा चाहिँ जस्तो भनौँ न, अहिले यो विषयलाई के अरे राष्ट्र सेवक हो कि होइन, जननिर्वाचित माननीयहरू हुन् कि होइनन् भन्ने विषयमा अझ प्रश्न पार्नको लागि त कानुनी व्याख्या सम्बन्धित अड्डा अदालतले गर्न सक्छ, त्यो विषयमा हामीले बोलिराख्नु परेन। तर के छ भन्दाखेरि राष्ट्र सेवकको परिभाषा चाहिँ विभिन्न ऐन कानुनहरूमा प्रयोग हुँदाखेरि चाहिँ यसको एउटा एकरूपता चाहिँ नभएको स्थिति हो। यसले गर्दाखेरि चाहिँ कुनै कानुनमा कुनै किसिमको सन्दर्भ उठाएको छ, कुनै कानुनमा कुनै सन्दर्भ उठाइएको छ। समग्रमा राष्ट्र सेवकहरू को को हुन् भन्ने विषय चाहिँ अझ प्रश्न पार्न आवश्यक छ।
यदि कुनै व्यक्तिलाई सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण जस्तो रवि लामिछानेलाई अहिले चलिरह, यो प्रमाणित भयो भने उसको राजनीतिक जुन जीवन छ यो चाहिँ लगभग अन्त्य हुने हो
हो, होइन, यस्तो छ। त्यसमा अब
कानुन सम्मत तरिकाले।
सम्पत्ति शुद्धिकरण भइसकेपछि यसलाई चाहिँ सार्वजनिक पद धारणको विषयमा कानुनले प्रश्नहरू उठाएको छ। जस्तो यसमा चाहिँ 2 वर्षदेखि 15 वर्षसम्मको सजायको कुरा छ, होइन, त्यो कानुनी कुरा भयो। तर अब कानुन एक अदालतमा प्रवेश गर्दैमा दोषी हुँदैन है, फेरि हामीले ख्याल गर्नुपर्छ।
होइन, प्रमाणित हुँदा चाहिँ जो कोहीको पनि सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध प्रमाणित भयो भने, दोषी ठहर भयो भने उसको राजनीतिक जीवन चाहिँ लगभग लगभग समाप्त हो।
हो, त्यही त भने मैले। त्यसैले त यो एकदम तपाईँले देशमा चाहिँ ब्लु प्रिन्ट टेरोरिजम हुनसक्छ है भनिरहेको छु मैले। तपाईँले यो प्रयोग गर्ने देशहरूले के गर्छन् त भन्दाखेरि यसलाई कसरी जनताहरू चाहिँ बचाउने र त्यो किसिमको व्यवहारहरू पनि गर्न नदिने भन्ने दुइटै त्यसको चाहिँ अवस्थालाई एकदमै त्यो ख्यालपूर्वक त्यसको प्रयोग गरिएको पाइन्छ। तपाईँले यसलाई त सट्टै छोडिदिनु भने जाहेरी दरखास्त त तपाईँको जो कोहीले दिन सक्छ। अनि सम्पत्ति शुद्धिकरण गर्दै तपाईँले मान्छेहरूले कमाएको पैसा 100मा 100 त काहीँ स्रोतहरू नखुलेको होला नि त, अथवा व्यवहारिक हिसाबले भुलेको पनि हुनसक्छ। तपाईँले एक रुपियाँ पनि शुद्धिकरण भएन भने त त्यसको त जस अब जस्तो आउने भयो नि। त्यसले गर्दाखेरि यो सम्पत्ति शुद्धिकरणलाई चाहिँ यो कानुनलाई जसरी नेपालमा अहिले चाहिँ संशोधित भएर आइरहेको छ त्यो कानुन चाहिँ नि प्रयोग नहुने भन्ने होइन, यो प्रयोग गर्नुपर्छ। तर यसलाई कसरी प्रयोग गर्न सकिन्छ, जनतालाई कसरी यसलाई बुझाउन सकिन्छ र जनतालाई कसरी चाहिँ आफ्नो आम्दानीका विषयहरूलाई शुद्ध राख्न सकिन्छ भन्ने कुरा। तपाईँले ब्याङ्कमा गयो भने एउटा केवाइसी भन्ने भर्नुहुन्छ नि, केवाइसीमा मान्छेले भरिसकेपछि प्रमाण खोइ त नि, प्रमाण बुझ्नु परेन। प्रमाण बुझ्नलाई कुनै रेकर्ड चाहिएन, तपाईँले ब्याङ्कले पनि त बुझ्ने ठाउँ चाहिएला नि त। त्यसै गरेर चाहिँ कुनै नागरिकले म सम्पत्ति शुद्धिकरणमा नपरौँ भनेर उसले कहीँ गएर प्रमाणित गरेर लिएर आउनु पर्ला नि सम्पत्तिहरू। तपाईँले मुद्दा परिसकेपछि मान्छेलाई वर्षौँ दिन थुन्ने, अनि तपाईँ अदालतमा वर्षौँ लाग्ने, अनि त्यो मान्छे ल तपाईँको चाहिँ सम्पत्ति शुद्धिकरणको विषयमा ठहर भएन भनिराखेरि एउटा मान्छे अनाहकमा 3-4 वर्ष जेल गयो कि गएन? अनि यस्तो गर्न पाइन्छ? मान्छेको लिबर्टीमाथि खेलवाड गर्न पाइन्छ? मान्छेको सेक्युरिटीमाथि खेलवाड गर्न पाइन्छ? उसको चाहिँ नि मानव अधिकारमाथि खेलवाड गर्न पाइन्छ त? तपाईँ हेर्नुहोस् त, हाम्रोमा मान्छे 7 वर्ष जेल बस्छ, तपाईँले एउटा चाहिँ कुनै एउटा जबरजस्ती करणीको विषयमा जेल बस्छ, अनि सुप्रिम कोर्टमा गएपछि ऊ निर्दोष ठहरिन्छ। अनि त्यसको चाहिँ कम्पेन्सेट कसले दिने त? तपाईँले अहिले म त तपाईँहरूकै मिडिया मार्फत के भन्न चाहन्छु भने राज्यले यसरी निर्दोष व्यक्तिहरूलाई चाहिँ न्यायको रोबाट वा कुनै पनि तरिकाबाट चाहिँ थुन्दाखेरि त्यो थुनिए बापत उसलाई परेको क्षतिपूर्ति चाहिँ नै दिने कानुन तत्कालै बनाउनु पर्छ कि पर्दैन?
तपाईँ एकजना मानवाधिकारवादी मानवाधिकार कर्मीको हिसाबले पनि रवि लामिछानेको विषयमा विशेष गरी चितवनबाट पोखरा लाँदै गर्दा त्यो रात्रिकालीन समय र फोटो जुन हिसाबले सार्वजनिक भयो, यसमा चाहिँ मानवाधिकारको गम्भीर उल्लङ्घन भयो भनेर विभिन्न पक्षबाट पक्ष विपक्षमा बहस भयो।
हो हो हो
कतिपयले चाहिँ रवि लामिछानेलाई जुन सुविधा दिइएको छ हिरासतभित्र त्यो चाहिँ अन्यलाई दिइएको छैन है, त्यो हिसाबले चाहिँ अन्यमाथि चाहिँ मानवाधिकार हनन भयो अन्यको चाहिँ भन्ने प्रश्न पनि उठे।
हो हो हो।
यी विषयहरूलाई चाहिँ कसरी हेर्नु भएको छ?
अनि यो विषयमा पहिला पनि मिडियामा कुरा गरिसकिएको छ। जस्तो कि कुनै पनि मान्छेहरूलाई तपाईँको सूर्य उदय र सूर्य अस्तको बिचमा भनेको सूर्य उदयपछि र सूर्य अस्ताएपछि है, त्योभन्दा अगाडि र सूर्य उदाउनुभन्दा बिचको समयलाई हामी रात्रि भन्छौँ। हामीले जेनरली हेर्दाखेरि यो हो। त्यो रातिको समय भनेको चाहिँ के हो त भन्दाखेरि मानवीय क्रियाकलापहरू प्रशासनिक निकायहरूले गर्नु हुँदैन। त्यो त आरामको समय हो, रेस्टको समय हो। तपाईँले अपराधी भएपछि उसले सुत्नु पर्दैन, खानु पर्दैन भन्ने मिनिङ लाउन मिल्छ र? मान्छेको अधिकार भनेको जन्मसिद्ध हो नि त। मान्छे जन्मिने बित्तिकै लिएर आउँछ, उसले नमर्दासम्म ती अधिकारहरू प्रयोग गर्छ। मरेपछि त के अधिकारहरू हुन्छन् अझै? उसले चाहिँ कार्यक्रिया गर्न पाउने, उसका छोराछोरीहरूले चाहिँ त्यो अनुसारको चाहिँ कार्यक्रियामा सामेल हुन पाउने हो कि होइन? ती सबै कुराहरू छन् भनेदेखि तपाईँले रात्रिकालीनमा कुनै कार्य गर्नु पर्यो सरकारले भनेदेखि त्यसको विकल्प, त्यसको चाहिँ गर्नुपर्ने कारण र आधार प्रष्ट दिनुपर्छ। त्यो नदिकन चाहिँ त्यस्तो कार्यहरू गर्न मिल्दैन। त्यो त घोर मानवाधिकारको विरोधी कामहरू हुन्छन्, ती त निन्दनीय कामहरू हुन्, त्यो चाहिँ नि तपाईँको भनौँ न दुर्व्यवहारहरू हुन्। त्यस्तो गर्नु हुँदैन। त्यसले त मानसिक यातना दिन्छ। मानसिक यातना भने गम्भीर किसिमको चाहिँ प्रकृतिको अपराध हो। मानसिक यातनाको कुनै सीमा हुँदैन। तपाईँले राति एउटा मान्छे लैजाँदाखेरि जुन पर्न सक्ने अप्ठ्याराहरू, त्यसकोबाट परेको पीडा, मानसिक पीडा चाहिँ कति हुन्छ त्यो कसैले मापन गर्न सक्दैन। त्यसै गरेर त्यो जुन फोटो आयो, फोटो आउने विषयमा त्यहाँ फोटो आउनु हुँदैन थियो, फोटो खिच्न पनि पाइँदैन नि त, कसैको फोटो कुनैको उसको स्वीकृति बेगर त कुनै फोटो खिच्न पनि पाइँदैन। अब त्यो भनौँ न हिरासतभित्रको मानिसको फोटो कसरी आयो, किन आयो, यहाँ कसैले मैले खिचेँ भनिएको पनि छ, कोही चाहिँ रासपाको चाहिँ नि अब आफ्नै कार्यकर्ताले गरे गल्ती, त्यस्ता मान्छे साथी हुन्छन् र भने यस्तो पातलो कुरा र यस्तो चाहिँ नि सामान्य कुरा गरेर यत्रो महान कार्य, यत्रो महान कार्य घटनालाई मान्छेहरूले चाहिँ तोडमोड गरेको देखिन्छ। यो सरासर गलत छ। यहाँ गम्भीर रूपमा चाहिँ नि हिरासतमा ड्युटीमा रहेका वा त्यहाँको चाहिँ निकायले गल्ती गरेको छ, यसमा चाहिँ गृह मन्त्रालयले छानबिन गरेर मैले कारवाही गरेँ भन्ने खालको सेन्स त आउनु पऱ्यो नि त। तपाईँले एउटा त्यहाँ के भएको रहेछ, छानबिन समिति बनाएको छ, छानबिन समितिमाथि नै प्रश्न चिन्ह छ। यो चाहिँ स्वतन्त्र छानबिन समिति हुनुपर्नेमा प्रहरीहरूले नै आफै छानबिन गरेका छन्, यो त विभागीय कारवाही भयो। तर यहाँ त के भयो भन्दाखेरि आम नागरिकहरूलाई सीसीटीभी राखेर त्यो चाहिँ जुन भित्र हिरासतमा बसेका सबै नागरिकहरूलाई सीसीटीभीले तपाईँको रात दिन तिनीहरूको चाहिँ निगरानी गर्दाखेरि, उनीहरूको सुत्ने शयनहरूमा निगरानी गर्दाखेरि त त्यहाँ चाहिँ मानसिक यातना हुँदैन भनेर भन्न सकिँदैन। त्यसले गर्दाखेरि सीसीटीभी पनि यो सम्बन्धमा कुनै कानुनहरू देखिया छैन, भएदेखि त्यो कानुन राज्यले ल्याउनु पर्यो। दोस्रो कुरा चाहिँ त्यसरी तपाईँले चाहिँ नि उसको सुत्ने कोठाहरूदेखि लिएर नितान्त चाहिँ प्राइभेट जुन आराम गर्ने ठाउँहरू छन् ती कोठाहरूमा सीसीटीभी छन् भने त्यसलाई चाहिँ विस्थापन गरेर तपाईँले चाहिँ नि जस्तो भाग्न सक्ने स्थिति परिसरमा र अरू ठाउँमा राख्न पर्यो। तपाईँले भित्रै सुत्ने ठाउँमा 24 घन्टा सीसीटीभी राखेपछि त्यसले दिने यातनाको कुनै सीमा हुँदैन, त्यो गर्न पनि हुँदैन। र हामीसँग के छ भन्दाखेरि यो सम्बन्धमा चाहिँ मण्डेला रुल्स भन्ने छ, इन्टरनेसनल स्ट्यान्डर्ड छ, त्यो चाहिँ युनाइटेड नेसनले बनाएको एउटा स्ट्यान्डर्ड छ। त्यसलाई हामीले साउथ अफ्रिकाको चाहिँ नि नेसनल मण्डेलाको नामबाट राखिएको छ। त्यसको सीमाभित्र रहेर मात्रै काम गर्नुपर्छ। त्यो प्रिजनरहरू र डिटेनीहरूलाई म्यानेजमेन्ट गर्ने चाहिँ इन्टरनेसनल स्ट्यान्डर्ड छ, त्यसलाई हामीले चाहिँ फलो गर्नुपर्छ। किनभने हामी युएनको मेम्बर हौँ, हामी थुप्रै कमिटमेन्टहरूमा हामी सहभागी भएका छौँ, हामी चाहिँ नि हस्ताक्षर गरेका छौँ। हामीले यस्ता स्ट्यान्डर्डहरूलाई पनि कम्प्लिटली इग्नोर गर्न मिल्दैन, ख्याल गर्नुपर्छ।
तपाईँलाई महत्त्वपूर्ण समय विचारलाई धन्यवाद। नमस्कार।
धन्यवाद। मलाई पनि यो एकता टिभी मार्फत आफ्ना विचार, व्यक्तिगत विचारहरू राख्ने मौका दिनुभयो, यहाँहरूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु।